गाइज नमस्ते। आजको हाम्रो यात्रा हुँदैछ नेपालकै सबैभन्दा अग्लो पहाड दोलखा शैलुङ्ग। शैलुङमा यहाँको नाम जस्तै 100वटा थुम्का भएको पहाड देख्न सकिन्छ भने यहाँ भर्खरै निर्माण गरिएको ग्रेट वाल पनि देख्न सक्छौँ। त्यसको साथसाथै शैलुङबाट सनराइज तथा सनसेटको भ्यू पनि इन्जोय गर्न सकिन्छ। साथै रातको समयमा त्यहाँबाट खुल्ला आकाशबाट देखिने दृश्य त एकदमै राम्रो देख्न सकिन्छ। हेरौँ है त पुरा भिडियो।
पैसा दिएँ क्या कुचिहालेँ क्या।
हेलो गाइज, अहिले हामी शैलुङको यात्रामा निस्केको छौँ।
यसपालि
हाम्रो यहाँ टिम छ, अझ एकजना हामी यहाँ आउँदै हुनुहुन्छ, उहाँलाई कुर्दैछौँ। अहिले चाहिँ हामी बिहानको ठ्याक्कै हाम्रो 7 बज्न लागेको छ, हल्का हुस्सु छ।
छ त यो पछि हेरौँ न, क्यान्सल गरेर अर्कै
यो चाहिँ अहिले हामी भक्तपुर बाटोमा छौँ, हाइवेमा छौँ। हामी जडीबुटीबाट धुलीखेल क्रस गर्दै अरनिको हाइवे हुँदै अगाडि बढ्यौँ। सुनकोशी नदीको किनारै किनार बनेको अरनिको राजमार्ग हुँदै हामी अगाडि बढ्दै जाँदा अहिले हामी पुग्यौँ सिन्धुपाल्चोक जिल्लाको खाडीचौर भन्ने स्थान। यहाँबाट सिधा अगाडि गयो भने हामी तातोपानीतर्फको बाटो जान सक्छौँ भने अब यहाँबाट हामी राइट टर्न गरेर पुल क्रस गरेर हामी सिन्धुपाल्चोक अन्य स्थान तथा दोलखातर्फको बाटो अगाडि बढ्न सक्छौँ। हामी चाहिँ मुडे आइपुगेको छौँ। यो मुडेबाट अलि अगाडि गएपछि यहाँबाट राइट टर्न लिएर हामी शैलुङतर्फको बाटो जान्छौँ भने लेफ्टबाटै लाग्यो भने हामी चरीकोटतर्फको बाटो जान्छौँ। यहाँ चाहिँ हामी अहिले खाना खान लागेको, खाना रेडी अवस्थामा छ। हामी यहाँ छौँ। अरू यहाँ दुईवटा बाटो छ, यसमध्ये हामी अब तल लागेपछि हामी शैलुङको बाटो जान सक्छौँ, यता माथि गएपछि हामी चरीकोटको बाटो चरीकोट जान सक्छौँ।
उता पुगिन्छ भन्नु न काकडभित्ता।
र अहिले हामी लाग्दैछौँ शैलुङ, नेपालकै सबैभन्दा अग्लो पहाड शैलुङ जाँदैछ हामी। र शैलुङ यात्राको साथमा छौँ। म छु यहाँ, अनि हाम्रो यहाँ भाइ सुदीप मिश्रा, ए सरी सुदीप नेपाली, यहाँ हुनुहुन्छ हाम्रो ज्येष्ठ सदस्य दाई श्रवण दाई।
सुदीप नेपाली।
त्यसपछि हाम्रो यहाँ भाइ छन्, हाम्रो राइडर भाइ। त्यस पछाडि हाम्रा दुईवटा भाइहरू यहाँ हुनुहुन्छ। यहाँ सम्पूर्ण साथीहरू हामी अब शैलुङतिर लाग्दैछौँ। बाँकी यात्रा रमाइलो हुन्छ, अहिलेसम्म रमाइलो भइरहेछ, हेर्दै गर्नु होला।
ल फोटो हान्नुपर्छ।
गाइज हामी चाहिँ भर्खरै शैलुङको लागि प्रस्थान गर्दैछौँ। यो चाहिँ मुडेबाट अलिकति अगाडि आइसकेपछि यो के हो अरे भाइ, यो
ज्याचुङ छोर्तेन, ज्याङचुक छोर्तेन।
समथिङ यो गुम्बा, सानो सानो गुम्बा देखियो। यहाँभन्दा परतिर चाहिँ नारायण ध्वज योन्जन भनेको नारायण गोपालको चाहिँ एउटा पार्क जाने बाटो देखाइएको रहेछ। सिन्धुपाल्चोकमा जन्मिएका नारायण गोपाललाई हामी यतिखेर सम्झिन चाहन्छौँ।
अहिले हामी आइपुगेको छौँ बाखोर बजार। यो दोलखा जिल्लाको शैलुङतर्फ जाने बाटोमा रहेको प्रसिद्ध बजार पनि हो। यसलाई भन्छ बाखोर। यहाँनिर शैलुङ्ग जाने बाटो देखाइएको छ। यसबाट सिधा माथितर्फको बाटो गयो भने छोटो दूरीमै शैलुङ्ग पुग्न सकिन्छ। यहाँनिर आज चाहिँ मौसम त्यति क्लियर छैन, त्यही पनि हामीले यहाँ हिमालको चुचुरो देखिरहेछौँ। यो देखिए चाहिँ गौरीशङ्कर हिमाल र यो वरिपरिको यो सबै क्षेत्र चाहिँ गौरीशङ्कर रोलबालिङ हिमशृङ्खलाहरू हो। कालापानी शैलुङ्ग यता उताको के छ यहाँ फलाटे समथिङ के लेखाएको छ। यो चोकमा आइसके पछाडि साथीहरू यता उँभो लाग्नु पऱ्यो है त, लेफ्ट टर्निङ लिएर।
यता
हिमाल एकदमै राम्रोसँग देखियो, गौरीशङ्कर हिमाल, सबै यो रोलबालिङ हिमशृङ्खला। ल हाम्रो गाडी रोकिसकेको छ यहाँ।
म भागिसकेँ।
हामी कालापानी भन्ने स्थानमा आइसकेका छौँ। यो शैलुङको कालापानी यो 2800 मिटर उचाइमा पर्छ। यो समुद्री सतहबाट 2800 मिटर उचाइमा। यहाँबाट अब माथि थोरै माथिसम्म बाइकहरू जान्छ होला, त्यहाँबाट हिँडेर जानुपर्छ भन्ने कुरा आएको छ। यो चाहिँ मिनी ग्रेट वालको प्रवेशद्वार हो। यहाँबाट हामी ग्रेट वाल छिर्दैछौँ। यहाँबाट गएपछि माथि पुगिन्छ सैलुङमा। यो चाहिँ पछिल्लो पटक चाहिँ शैलुङ्ग गाउँपालिकाले बनाएको हो। ऊ त्यहाँ माथि रहेछ नि झन्डा होइन। हेलो हेलो, गौरीशङ्कर हिमाल। हजुर, this is Sailung guys, this is mini Great Wall, also known as चाइनाको ग्रेट वालको चाहिँ यो मिनी भर्जन हो, नेपालमा डेभलप गरेको। शैलुङ्ग गाउँपालिकामा बनाएको छ यो। शैलुङ्ग जाने बाटोमा यो अगाडि भइरहेको हिमशृङ्खला रोलबालिङ हिमशृङ्खला हो र अग्लो यो चुचुरा चाहिँ गौरीशङ्कर हिमाल हो। र यता सल्लाहको रुखहरू देख्न सकिन्छ। यहाँको जियोग्राफी अनुसार यहाँ यो प्रकारको वनस्पति पाइन्छन्। अब यति राम्रो ठाउँमा आएपछि अलिअलि भिडियो बनाउन त मन लागिहाल्छ। हामीले पनि नेपालको राष्ट्रिय झन्डा बोक्दै भिडियोहरू बनायौँ। ठाउँ यति धेरै सुन्दर, शान्त र रमाइलो छ कि कुरै नगर्नु साथीहरू। यहाँ जङ्गल कटेपछि अलिकति यहाँ एउटा दुईवटा बाटो देखिन्छ। यता एउटा महादेव गुफा, यता राइट लाग्यो भने शैलुङ्ग। हाम्रो प्रायोरिटी शैलुङ्ग, पहिला शैलुङै जान्छौँ हामी। Bye bye. Okay, यहाँबाट कति डिस्टेन्समा रहेछ महादेव गुफा? अलि हामी चाहिँ शैलुङ्ग आइपुगेका छौँ। यो माथि चाहिँ शिवजीको एउटा त्रिशूल छ। यो शैलुङमा 100 थुम्काको यो पहिलो थुम्का हो। यहाँबाट चाहिँ एउटा प्र्याक्टिस पनि रहेछ। 700 एकचोटि मात्रै फेरेर माथिसम्म पुग्यो भने मनले चिताएको पुग्छ भन्ने सोचेर मान्छेहरू यसरी जाँदो रहेछन्। यहाँ हाम्रो भाइ पनि माथिसम्म जाँदैछन्। अनि यतापट्टि हेरेपछि शैलुङ्ग देख्न सकिन्छ। This is Sailung guys. यहाँबाट माथि पुगेपछि चाहिँ शैलुङको यो एउटा मन्दिर जस्तो छ। मेरो यो ब्याकग्राउन्डमा 100 थुम्का, 100वटा थुम्का भएको शैलुङ्ग देख्न सकिन्छ। Wow, this is real Sailung. यस्तो 100वटा छ यहाँ। अहिले चाहिँ हामी पहिलो थुम्का घुमेर हामी अरू थुम्काहरूमा लागिरहेको छौँ। अघि भर्खर हामी यहाँनिर थियौँ। वाउ, कस्तो बवाल देख्ने यार यहाँबाट। ब्याकग्राउन्डमा गौरीशङ्कर हिमाल, माथि मन्दिर, त्यस पछाडि यो scene. Wow,
It's amazing, amazing.
it's amazing. I really miss what?
ल हो त नाम पनि भन्दैन, तेरो भ्लग Family हेर्दैनन्,
Everyone. I really miss everyone,
including you.
including you. Okay, हाम्रो पार्टनरहरू यहाँ हुनुहुन्छ। कस्तो अनुभव भइरहेको छ?
थकित म त गले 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 भइरहेछ यहाँ।
ए, थकित अनुभव। ए गले।
ए हाम्रो सिन्धुपाल्चोकको मान्छेलाई सोध्नुपर्छ दुईजना।
कस्तो अनुभव भएछ भाइ सिन्धुपाल्चोकदेखि दोलखा आउँदा?
यस्तो हिँड्ने बानी छैन डाँडा काँडा। यत्रो अब ग्रेट वालदेखिबाट यत्रो थुम्का उक्लिँदाखेरि चाहिँ एकदमै खुट्टा दुखेर गाह्रो महसुस भइरहेको।
ओके, हामी माथि सनलाइट देखिरहेछौँ। यतिखेर दिउँसोको 2 बजेको छ। शैलुङको हामी धेरै थुम्काहरू हिँड्नु छ। हामी चाहिँ माथि माथि यो डाँडा डाँडै एक्सप्लोर गर्दै चलिरहेछौँ। यो पछाडि भाइहरू आइरहनु भएको छ र हामी यहाँ पछाडि छौँ। यहाँ हाम्रो सिन्धुपाल्चोकदेखि सर आउनु भएको छ, उहाँलाई हाम्रो विशेष अतिथिको रूपमा हामीले इन्भाइट गरेका छौँ।
हेलो
विशेष कि प्रमुख अतिथि।
र
अनुरोध गर्दछौँ।
आजको हाम्रो यो प्रोग्रामको सभापतित्व गर्दै हुनुहुन्छ हाम्रो ज्येष्ठ सदस्य दाई श्रवण दाईले। र त्यस्तै कार्यक्रममा चाहिँ अतिथि सत्कारको लागि सबैलाई सत्कार गर्नको लागि हाम्रो कान्छो भाइ हुनुहुन्छ, उहाँले
ज्येष्ठ नागरिक छैन।
नमस्ते नमस्ते, म ज्यामिरे दोलखा वासी सुदीप नेपाली।
सबैलाई सत्कार गर्नुहुनेछ र सुदीप नेपाली हुनुहुन्छ।
यसका साथसाथै आज हामी
त्यस्तै हाम्रो विशेष अतिथि हुनुहुन्छ हाम्रो भाइ सिन्धुपाल्चोकदेखि आउनुभएको छ। भाइको नाम के अरे?
मेरो अभिषेक भट्टराई।
ताजै
अभिषेक भाइ हुनुहुन्छ। अभिषेकजीलाई हामीले सिन्धुपाल्चोकबाटै हायर गरेर यहाँसम्म ल्याइपुर्याएका हौँ।
धेरै धेरै धन्यवाद।
र आकाशजी हुनुहुन्छ यहाँ, उहाँ चाहिँ उहाँले सुस्मितालाई सम्झिसक्नु भएको छ अघि माथि डाँडाबाट।
हेलो नमस्ते, म चाहिँ आकाश नेपाली।
यस पछाडि कोही छुट्नुभयो छैन। र म छँदैछु तपाईँहरूको साथी मिस्टर दास। ओके, म धेरै ठाउँहरू देखाउनेछु, भिडियो अन्त्यसम्म हेर्नुहोला। वाउ,
खाए ल बस्नु छिटो। मिलाएको त टक्क एडिट गर्ने हो नि त होइन, अहिलेलाई त बिग्रेको हो नि त रमाइलो।
हो
ए ल है केटाहरू
शैलुङमा हामी उल्टा सुल्टा सुतेछौँ। अब यो सुताइ हाम्रो बेलुकासम्म रहनेछ।
बेलुका यतै होला जस्तो सुताइ।
र नेपालको राष्ट्रिय झन्डा हामी देखिरहेको छौँ हाम्रो ब्याकग्राउन्डमा,
साइडमा
साइडमा एकदमै झल्किरहेको छ। यता हेरे पनि डाँडा छ, यता हेरे पनि डाँडा नै छ। माथि छ सन सूर्यको भ्यू, अझै माथि पनि यहाँ शैलुङका कतिवटा डाँडा हो पत्तै छैन। That's why this place is so amazing. अरूभन्दा बिल्कुलै फरक ठाउँ भएको कारणले यहाँ पर्यटकहरूको एकदमै भिड देख्न सकिन्छ। फ्राइडे स्याटरडे यहाँ जहिले होटल पाउँदैन, भिडभाड धेरै हुन्छ। यसको साथसाथै शैलुङ्ग आउनु परेपछि पहिले होटल बुकिङ गरेर आउनु पर्ने हुँदो रहेछ।
अहिले म्याक्सिमम् यसको टप हाइटमा पुग्दैछौँ। 2800 मिटर चाहिँ यसको हामीले तल देखेको थियौँ भने सायद यहाँ 2900 मिटर हुनसक्छ अथवा 2800 समथिङ कति हुनसक्छ। त्यो हामी एकछिनमा माथि डाँडामा गएपछि पत्ता लगाउनेछौँ। त्यहाँ लेखिएकोबाट। हाम्रो दाइहरू यहाँ हिँड्नु नसकेर पसिना पसिना हुनुभएको, पसिना पसिना हुनुभएको। यिनीहरूबाट ल प्लेन त यसको त यति माथिबाट उठ्दो रहेछ ल, होइन? यसको हाइट यति छ कि प्लेन नै यति नजिक देखिएको छ यहाँबाट। शैलुङ्ग चाहिँ नेपालकै सबैभन्दा अग्लो पहाड हो। यहाँनिर एकदमै धेरै हावा लाग्ने गर्दछ बेलुकाको समयमा र यहाँबाट पानोरामिक भ्यू पुरै देख्न सकिन्छ भन्ने गरिन्छ। यहाँबाट नेपालको तलसम्म तराईसम्म पनि देख्न सकिन्छ भनिन्छ, तर त्यो हामीले अनुभव गर्न पाएनौँ मौसम खुलेको बेलामा। यहाँबाट सम्पूर्ण दृश्यहरू गौरीशङ्कर हिमाल भयो, त्यस पछाडि यहाँको सय थुम्काहरू भयो, दोलखा जिल्लाको लगभग 80-90% भाग चाहिँ यहाँबाट हामी प्रष्टसँग देख्न सक्छौँ। यति सुन्दर, शान्त, राम्रो र तपाईँलाई छुट्टै अर्कै संसारमा पुगे जस्तो अनुभव हुने ठाउँ चाहिँ बिल्कुलै संसारमा अन्त कहीँ नहोला। फाइनली शैलुङको माथि टप डाँडामा आइपुगेको छौँ। यो सबभन्दा माथिको हाइट हो यो। यस्तो धेरै हावा लागिरहेको छ, मेरो यो कपालै उडाइरहेको छ जस्तै। यहाँ यस्तो राम्रो सिन देखिन्छ कि के भन्ने, हाम्रो आँखाले त यति राम्रो देखिन्छ, अब क्यामेरामा सबै कुराहरू क्याप्चर गर्न एकदमै गाह्रो छ। क्यामेराले सबै कुरा क्याप्चर गर्दै गर्दैन। यति राम्रो ठाउँ, यस्तो सुन्दरता ठाउँ, रियलमा स्वर्ग भन्छ कसैले भने this is Sailung too. Really Dolakha is one of the most beautiful place of Nepal. Yes, I can say.
Letting go, yeah, it isn't easy. Two hearts slowly breaking. Living the highs and lows, I'm keeping busy. Don't know if we're worth saving. Are we meant to be or are we second guessing? Would you stay with me if the world was ending? If the world was ending. If the world was ending.
You stay with me if the world was ending? Are we meant to be or are we second guessing? Would you stay with me if the world was ending? If the world was ending. If the world was ending. Letting go, yeah, it isn't easy. Two hearts slowly breaking. Living the highs and lows, I'm keeping busy. Don't know if we're worth saving. Are we meant to be or are we second guessing? Would you stay with me if the world was ending? If the world was ending. If the world was ending.
यसरी शैलुङ्ग घुमे पश्चात हामी फर्कियौँ खैरीढुङ्गातर्फ। खैरीढुङ्गामा विभिन्न आकर्षक ठाउँहरूको अवलोकन गऱ्यौँ र त्यस पश्चात हामी काठमाडौँतर्फको बाटो प्रस्थान गऱ्यौँ र अहिलेको हाम्रो यात्रा खैरीढुङ्गातर्फको।
ड्राइभर जो जो नाम मेरो, गाडी त कुदाउने काम मेरो।
यो स्थान दोलखा जिल्लाको ठुलो म्याग्नेसियम इन्डस्ट्री हो यो। यहाँबाट खरीका ढुङ्गाहरूबाट म्याग्नेसियम उत्पादन गरेर त्यहाँबाट विभिन्न सामानहरू एक्सपोर्ट पनि गरिन्थ्यो। यो ठुलो नेपालको उद्योग पनि थियो यस क्षेत्रमा, तर हाल भने विविध कारणले गर्दा यो स्थान बन्द छ र नेपाली विभिन्न गीतहरूको सुटिङ हुने, भिडियो सुटिङ गर्ने तथा नेपाली फिल्महरूको सुटिङ हुने पनि यो प्रसिद्ध ठाउँ हो। यो एकदमै आकर्षित र एकदमै नौलो तथा अलिकति फरक किसिमको भूगोल रहेको स्थान भएको कारणले सबैको केन्द्रबिन्दुमा पर्दछ। दोलखा जिल्लाको एउटा पर्यटकीय स्थलको रूपमा रहेको खैरीढुङ्गा पनि एकदमै आकर्षक स्थल हो। यहाँनिर अन्य स्थानको भन्दा फरक किसिमको भूगोलको अनुभव गर्न पाइन्छ। साथै यहाँबाट पनि धेरै दृश्यहरू दृश्यावलोकन गर्न सकिन्छ। हिमालको दृश्य देख्न सकिन्छ। यहाँनिर भएको पहिलाको म्याग्नेसियम इन्डस्ट्री पनि अवलोकन गर्न सकिन्छ। साथसाथै हिउँ परेको बेलामा यो स्थान पुरै कभर हुने हुँदा त्यस बेला पनि एकदमै प्रसिद्ध स्थल बन्न पुगेको हुन्छ। यहाँनिर बादल लागेर पानी पर्ला जस्तो भइरहेको छ। बादल प्राय लागिरहन्छ र जहिलेसुकै पनि यहाँ चिसो अनुभव भइरहन्छ। यस प्रकारको 1 नाइट 2 डेजको हाम्रो सैलुङसम्मको यात्रा यसरी हामीले समापन गरियो। एउटा मेमोरी बनाउँदै एउटा अविस्मरणीय ठाउँ, एकदमै रमाइलो ठाउँमा यात्रा गर्दा एकदमै खुसी पनि भयौँ। तपाईँहरू पनि सम्भव भएसम्म साथीहरू मिलेर घुम्नुहोला र एउटा नयाँ अनुभव गर्नुहोला। र भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि सम्पूर्णमा धेरै धन्यवाद। कृपया भिडियोलाई लाइक, सेयर गर्दै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you.